भिपिएन को प्रयोग बिना कसरी हामी टिकटक चलाउन सक्छौँ, यहाँनिर म तपाईहरुलाई छोटो जानकारी दिन्छु। र तपाईहरु सबभन्दा पहिले सेटिङमा जानुहोस्, सेटिङ आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँनिर डिएनएस टाइप गर्नुहोस्, डिएनएस टाइप गर्नुहोस् र यहाँनिर प्राइभेट डिएनएस छ, प्राइभेट डिएनएसमा यसरी क्लिक गर्नुहोस् अथवा टच गर्नुहोस्। त्यसपछि प्राइभेट डिएनएसमा तल यहाँनिर प्राइभेट डिएनएस छ, प्राइभेट डिएनएसमा फेरि पनि क्लिक गर्नुहोस् है त। क्लिक गरिसकेपछि यहाँनिर अटोमा हुन्छ, अटोमा भएको चिजलाई हामी चाहिँ प्राइभेट डिएनएसमा क्लिक गर्नेछौँ। प्राइभेट डिएनएसमा आउनुहोस् यसरी र त्यसपछि यहाँनिर यसरी यो खोल्छ। यहाँनिर चाहिँ तपाईँहरू DNS.Google, GOOGLE Google गएर यहाँनिर सेभ गरिदिनुहोस्। यहाँनिर सेभ भयो र यति भइसकेपछि हाम्रो यति गरेर तपाईँको वाइफाईलाई एकपल्ट अफ गरेर फेरि पनि अफ गर्नुहोस् र फेरि पनि अन गर्नुहोस्। अनि त्यसपछि तपाईँको वाइफाई यति अन गरिसकेपछि टिकटक चलिहाल्छ। एउटा रह्यो एउटा तरिका र अर्को तरिकाबाट हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर तपाईँको वाइफाईमा क्लिक गरिराख्नुहोस्, यसरी दबाइराख्नुहोस् र यहाँनिर वाइफाई कनेक्टेड भएको ठाउँमा क्लिक गर्नुहोस्। जस्तै मेरो वाइफाई एक्सपोर्ट डिएच फाइबरनेट भनेर यहाँनिर कनेक्टेड छ, यसमा क्लिक गर्नुहोस्। तपाईँको जुन छ त्यसमा क्लिक गर्नुहोस् र यसपछि यहाँनिर आइपी सेटिङ हामी यहाँनिर पाउँछौँ। आइपी सेटिङमा क्लिक गर्नुहोस् र आइपी सेटिङमा क्लिक गरेपछि हाम्रो यहाँनिर डिएचसिपीमा हुन्छ, डिएचसिपी मोडमा हुन्छ। डिएचसिपी मोडलाई तपाईँहरूले स्ट्याटिकमा गराउनुहोस् है त। स्ट्याटिकमा गराइसकेपछि यहाँनिर डिएनएस 1 र डिएनएस 2लाई चाहिँ यहाँनिर चेन्ज गरिदिनुहोस्। जो छ त्यसमा यसरी तपाईँको 888 राखिदिनुहोस्, 8.8.8.8 राख्नुहोस् र त्यसपछि फेरि डिएनएस 2 छ, डिएनएस 2मा पनि यसरी 8.8.8.4.4 यसरी राख्नुहोस् र सेभ गर्नुहोस्। यसलाई पनि सेभ गर्नुहोस् र सेभ गरिसकेपछि फेरि यति गरिसकेपछि तपाईँको टिकटक चलिहाल्छ है त साथीहरू। आजलाई यति नै। यस्तै खालको भिडियो अरू पनि म लिएर आउने नै छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।